मण्डले राष्ट्रवादले देश थङथिलो भएको थियो। अब आज भन्यो भने अचम्म लाग्छ यार, 101 राष्ट्रवादीहरू छन्। राष्ट्रवादी हाम्रै छेउछाउमा पनि राष्ट्रवादीहरू छन्। जमाना यस्तै छ, make our self proud again आफ्नो रूप छन् नि। भने कसरीसम्म हुन्छ भन्दाखेरि सबैलाई मजाले मेक अमेरिका ग्रेट अगेनले सबैलाई समातेको छ। मेक नेपाल ग्रेट अगेन भन्नेहरू पनि छन्, अथवा नेपालको इमान्सिपेसन यहाँसम्म पुऱ्यायो भनेर ठुल्ठुलो दुन्दुबी हाँक्नेहरू पनि छन्। तर मण्डले राष्ट्रवादको बेलामा बीपी कोइरालाले म राष्ट्रवादी होइन देशभक्त हो भन्दाखेरि के भन्या हो भन्दा कुरा चाहिँ मनमा चित्त बुझाएको थियो, कुरा यो हो भन्ने मण्डले राष्ट्रवाद अगाडि झलझल्ती देखा हुनाले अनि फ्यासिजमको कुरा गर्दाखेरि अहिले त्यसलाई फेरि एकपल्ट सम्झाउनु पर्ने हुन्छ कि व्यक्तिको अल्टिमेट के अरे समर्पण राष्ट्रका प्रति, whatever nation that is or state that is that might be, त्यसका प्रति हो, त्यसका लागि हामी लड्या हौँ अथवा त्यसलाई फेरि पुनर्स्थापित गर्नुपर्ने ठाउँमा हामी फेरि पुगेका हौँ कि होइनौँ, एउटा प्रश्न कहीँ न कुनै रूपमा त्यो प्रश्न अगाडि आएको छ नि त। मार्टिन वुल्फले एउटा किताब लेख्नु भएको छ, क्राइसिस अफ डेमोक्रेटिक क्यापिटलिजम। त्यहाँ पुराना ग्रिक फिलोसफरहरूलाई जोडेर अनि नेसनलिजम र पेट्रियोटिजमको डिफ्रेन्सेस भन्नुभएको छ। मैले बल्ल बीपी कोइराला त्यहाँ एउटा मान्छेले आर्टिकुलेट गरेर फेला पारेँ, नेसनलिजमले म चाहिँ राष्ट्रवादी, तँ चाहिँ होइन, म राष्ट्रवादी, म सत्तामा बस्नुपर्छ, तँ त यताको दलाल उताको दलाल, अब हामी त भारतीय दलाल भनिने पार्टी नि त। उहाँहरूले टङ्कजी र म यहाँ बसेर कुरा गर्दै गर्दाखेरि अथवा त्यो बेला त होइन अरू बेला उहाँहरूले चुनाव प्रचार गर्दा टङ्कजी नै युनियनको सभापति लड्या बेलामा नारा लाउँदाखेरि कसरी नारा लाउनुहुन्थ्यो भने अब हामी भारतीय दलालवालाहरूलाई त गाली गर्ने बाटो चाहियो नि। लेन्दु फो लेन्दु दोर्जी, लेन्दु दोर्जीले क्या भन्छ, खाम नेपाललाई खाउँ भनेर। उहाँहरूको लेन्दु दोर्जी चाहिँ को भन्दा महेन्द्र राष्ट्रवादले करार गरेको बीपी कोइराला चाहिँ उहाँहरूको लागि पनि लेन्दु दोर्जी नै हुनुहुन्थ्यो। विदेशीको इसारामा देशका दलहरू चल्या हुनाले राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएर निर्दलीय पञ्चायती व्यवस्था स्थापना गरे हो भनेर भने ठुलो चर्को स्टेट अगाडि देखाइदिएपछि अनि अर्को बोल्न मिल्दैन नि त त्यसपछि। एन्ड आज डोनाल्ड ट्रम्पको अघि उहाँ चिनको बारेमा कम्पिटिसनको बारेमा निकै कुरा गर्नुभएको छ, तर खालि म यति भन्छु, अब युनिपोलर र मल्टिपोलर हुन्छ हुँदैन चाहिँ थाहा छैन मलाई। आज अमेरिकाको जिडिपीसँग चिनको दाँच्दाखेरि त्यसमा अर्को दोस्रो, तेस्रो र चौथो लार्जेस्ट इकोनोमीलाई जोडेपछि बल्ल अमेरिकाको जिडिपी बराबर हुन्छ। चिनको प्रति व्यक्ति आम्दानी भन्दा 6 गुणा बढी अमेरिकाको प्रति व्यक्ति आम्दानी छ। त्यस पछाडि तपाईँहरू मेरो आफ्नो तर्क छ नि, तपाईँहरू मेरो आफ्नो तर्क छ नि त। अब मैले अलि तिखो कुरा गर्नु पऱ्यो भने तपाईँभन्दा अरू खाले मान्छे भीमजी जस्तो साथी अथवा अर्को अहिलेको साथी अथवा अहिलेको प्रधानमन्त्री जस्तो व्यक्ति अगाडि भए भए त के भन्थ्यो भन्दा अनि त्यहाँको राजनीतिक व्यवस्था टिकाउने मूल्य चाहिँ कति आउला त थाहा छ कि छैन। एउटा मात्रै दलको व्यवस्था चल्छ चल्दैन, त्यो मूल्य चुकाउने दिनमा के के तहस नहस होला नहोला, फेरि टिएनएम स्क्वायरमा पुग्नुपर्ने हुन्छ। म त्यहाँ जान चाहन्न। मलाई लाग्छ म चाहिँ एउटा स्कुलसँग सब्सक्राइब गर्छु कि अबको दुनियाँ चाहिँ सानसाना जोन्स अफ स्पियर्स अफ इन्फ्लुएन्सको आर्केस्ट्रा हुन्छ। उहाँले भने जस्तो के अरे वैद्यजीले भने जस्तो थ्युसिडिडिस ट्र्याप, अब स्ट्याब्लिस्ड पावर स्पार्टनलाई राइजिङ पावर ग्रिकले च्यालेन्ज गर्न थालेपछिको लडाइँको ठाउँमा पुग्छ पुग्दैन भन्नेमा पुग्छ भन्ने पनि थ्योरी छ। अब जेफ्री स्याक्सहरू त अमेरिकाको नाश हुन्छ भन्ने कुरामा सबभन्दा बढी अमेरिकामा बसेर भन्नेहरू नै हो नि। मैले जेफ्री स्याक्सको त्यो विषयमा धेरै चर्चा गर्नु परेन। तर एउटा कुरा पक्का हो, अमेरिका र युरोप हिजोको अमेरिका र युरोप छैन। रसियासँगको सम्बन्ध अमेरिकाको र बाँकी युरोपको रसियासँगको सम्बन्ध एउटै छैन। अमेरिकाले सहयोग नपुर्याए पछाडि युरोपले $300 बिलियन त यही वर्ष युक्रेनको रक्षाका लागि हाल्नुपर्नेछ। बेलायतले 400, अमेरिकाले मात्रै युएसएआइडी काटे होइन, एमसिसीका जाने बाटोमा फाइनल भयो होइन कि बेलायतले पनि 40% काट्छु भनेको छ। एक तिहाईले फ्रान्सले पनि काट्ने हो अनाउन्स गरिसकेको छ। जर्मनीको पनि त्यही खाले हुनेछ। त्यसमा अर्कै दुनियाँमा हामी गइरहेछौँ। अब त्यसले अब ताइवानको भविष्य के हुन्छ त्यो विषय चाहिँ आजको दिनको प्राथमिक विषय हो। सानसाना आफ्ना स्पियर अफ इन्फ्लुएन्सको आर्केस्ट्रा चल्यो भने यता ताइवानमा एउटा आर्केस्ट्रा चल्ला, युक्रेनमा अर्को आर्केस्ट्रा चल्ला, अनि त्यो आर्केस्ट्राहरू चल्ने क्रममा एउटा चाहिँ पक्का हुन्छ। एउटा थियोरी छ अमेरिकाको बारेमा कि अमेरिका मजाको घच्चीको तागत पैसा थियो, दोस्रो विश्वयुद्ध पछाडि युरोपलाई पुनर्स्थापना गर्ने, पुनर्निर्माण गर्ने बाटोको लागि पैसा खर्च गर्न सक्ने हैसियत थियो, सबै थियो। तर अमेरिकाको त्यो बेलादेखिको अहिलेसम्मको यात्रामा अमेरिका आफू जस्तै अरू देशहरू पनि डेमोक्रेटिक देशहरूको साथ लिएर अझ बलियो अमेरिका बनायो, एक्लै अमेरिका बनायो होइन। अमेरिकाको एउटै हेजेमन अन्टिल रिसेन्टली च्यालेन्ज पनि नभएको हेजेमन हो नि त। त्यो हेजेमन चाहिँ एक्लै भन्ने होइन, 1945 पछाडिको मल्टाइल्याटरलिजमको सेकेन्ड वर्ल्ड वार पछाडि फ्यासिजममाथिको विजय पछाडिको स्थापित गरेका युएन जस्ता इन्स्टिट्युसनहरूको वरिपरि त्यसको आफ्नो संरचनाको सिक्युरिटी काउन्सिलदेखि अथवा अरू अरू संरचनाहरू होलान्, ती सबैलाई जोडेर भन्यो भने एक्लै होइन, एउटा टोलीको नेताका रूपमा एक्लो हेजेमन भएर आएको। त्यो एक्लो हेजेमन नबनाउनका लागि चाहिँ अहिले मुख्यतया काम गर्ने मानिस चाहिँ अमेरिकाकै राष्ट्रपति हुनुहुन्छ। त्यसले पनि सायद दुनियाँ चाहिँ हेजेमन, एउटा हेजेमनको अथवा एस्टाब्लिस्ड ग्लोबल पावरलाई च्यालेन्जिङ ग्लोबल पावरको कचपचभन्दा आफ्ना अर्केस्ट्रा चल्ने खाले। फेरि यो मैले मेरो व्याख्या पनि होइन, भर्खरै फरेन अफेयर्सको यो मे जुनको इस्युमा निस्केको एउटा आर्टिकलमा, लामै आर्टिकलमा एकजनाको थिसिस हो, त्यो पनि बन्न सक्छ। अथवा के ठेगान 100 कति प्रतिशत ट्यारिफबाट 10% ट्यारिफ एकछिनमा पुग्ने बाटो बन्यो भने अनि अमेरिकामा महँगी बढ्दै गएपछि यो बाटो त ठिक छैन भनेर निर्णय गर्नुपर्ने खण्ड पनि आउला। त्यो खण्ड आयो भने अनि युरोप र अमेरिका सम्बन्ध यो 80 वर्ष अगाडिदेखि स्थापित भएको फेरि सम्बन्ध फेरि जस्ता तस्तै वेस्टर्न डेमोक्रेसीको होला नहोला, यी सबै विषय छँदैछन्। अब 2 मिनट बढीमा लिन्छु मैले। अब हामी कहाँ आउँदाखेरि एउटा कुराले असाध्यै असाध्यै यो चाहिँ एकदमै रेलेभेन्ट छ र I want to close there, घोचिरहेको छ। 38 सालको कुरा हो, विराटनगर क्याम्पसको निर्वाचन पछाडि नेपाल विद्यार्थी सङ्घ र अखिलको लडाइँ झगडामा अब त्यसलाई जसरी भन्दा हुन्छ, अब आफ्नो उहाँहरूको भन्ने तरिका एउटा होला, मेरो भन्ने तरिका एउटा होला। पछि कोर्टमा केस पनि पुगेर त्यो एउटा टुङ्गो पनि लागिसकेका हो। त्यो घटनामा एकजना अखिलको नेताको, विद्यार्थी नेताको देहावसान भएको थियो। टङ्क कार्कीजी अखिलको अध्यक्ष हुनुहुन्थ्यो, म नेपाल विद्यार्थी सङ्घको उपसभापति थिएँ। त्यो बेला चर्को कार्यक्रम भइरहेको थियो गान्धी भवनमा। टङ्कजी र म त्यो डाँडा अगाडि डेलोमा बसेर अब यसलाई कसरी शान्त गर्ने, अब मारामारीमा जान थाल्यो भनेर कुरा गरिरहेको थियौँ। अब मित्रताको एउटा त्यो पाटो सम्झिन्छु। अर्को उहाँले अलिकति कोट्याउनु भएको थियो, हामी उहाँलाई के भन्थ्यौँ भने तपाईँहरू नीति प्रधान भन्नुहुन्छ, किन यो भन्न मलाई अहिले अलिकति हिम्मत यस कारण पनि आएको छ। अस्ति भर्खर सिपी मैनालीको इन्टरभ्यू आएको छ कि जनमत सङ्ग्रह बेलामा उहाँहरूको पार्टीले गरेको निर्णयको बारेमा सिपी मैनालीले केही गम्भीर विषयहरू उठाउनु भएको छ। हाम्रो उहाँहरूसँग भनाइ के थियो भन्दाखेरि अब बहुदल निर्दल दुइटै धोका हो भन्ने लाइन सबभन्दा बलियो लाइन थियो उहाँहरूका। बहुदलले पुर्याउनु पर्ने ठाउँमा पुर्याउँदैन, निर्दल त यसै धोका नै हो भन्ने, अनि नीति प्रधान हुन्छ नेतृत्व प्रधान हुँदैन भनेर हामी यति भन्थ्यौँ कि जसलाई भयो भने तपाईँ नेताको देखाइदिनुहोस्, हाम्रो त बिपी कोइराला हो, तपाईँ नेताको चाहिँ अनुहार जान्नु पाएदेखि हामीलाई तपाईँहरू कहाँ उभिनुहुन्छ भन्न थाहा हुन्थ्यो भनेर। मनमोहनजी पनि होइन तपाईँहरूको नेता, साना प्रधान पनि होइन, को हो? अनि त्यस पछाडि नीतिको क्रेडिबिलिटीको बारेमा कुरा गर्न सकिन्छ भनेर त्यो विषयमा गइनँ। त्यो विषयमा गयो भने उही बेलाको हाम्रो एकअर्कासँग गर्ने कुराकानीको क्रम बढी आउला। खालि यसलाई यतिमा टुङ्ग्याउँछु कि त्यो बेलादेखि आजसम्म उहाँसँग सँगै बसिया छ, सँगै खाछौँ, उहाँको घरमा गएर खाछौँ होइन। संयुक्त आन्दोलन कसरी गर्ने नगर्ने अनेक कुरा, जन्मसङ्ग्रहमा बहुदल हारेको परिणामको घोषणा पछाडि त्यसपछि आएको पञ्चायतको संविधान, यी सबै विषयमा त्यता पनि जानु परेन। तर त्यसले यति कुरा चाहिँ मलाई अहिले सम्झायो कि 36 सालभन्दा अगाडिदेखिको मित्रता हो, आज कति 45, 46, 47 वर्ष, झन्डै 50 वर्ष बित्न थाल्यो, आधा शताब्दी बित्यो होइन, बित्न थाल्यो भन्दा त्यसमा यति मात्रै एउटा स्टेटमेन्ट भन्नलाई जेफर्सनको भन्छ कि कसको भन्छ, I think that eternal vigilance is the price of liberty भनेर। 50 वर्षदेखिको भिजिलेन्स, आज नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, तर but still eternal vigilance is the price of liberty. सायद आज 80औँ वर्षगाँठ मनाउँदाखेरि मे 8 र 9 मा फ्यासिजमलाई डिफिट गरेर नयाँ वर्ल्ड अर्डर स्थापना गर्ने प्रारम्भको बिन्दु सुरु भएको 80 वर्ष पुग्दाखेरि दुनियाँमा पनि eternal vigilance is the price of liberty, नेपालमा पनि eternal vigilance is price of liberty. त्यसलाई एक छेउमा त्यहाँ राखेँ मैले। आखिरी 80 वर्ष पछाडि पनि हामी मूल अर्थ त लिबर्टी चाहिँ हाम्रो स्वतन्त्रता चाहिँ रहने कसरी हो भन्ने विषयको बहसमा छौँ नि त। त्यसलाई सदैव कसरी टुङ्गोमा राख्न सकिन्छ भनेर मैले यता बोलौँला भन्ने लागेको थिएन, तर यो भन्ने बित्तिकै एउटा अर्को एउटा नबोलिकन त्यसलाई टुङ्ग्याउन सकिनँ त्यो छलफललाई। यसपालाको नोबेल इकोनोमिक्समा नोबेल पुरस्कार पाउने 3 जना मध्ये डारन एसिमोग्लु र रबिन जोन्सनले रबिन जोन्सन यस लेखेको पुस्तक the narrow corridor, state कति बलियो छ र व्यक्ति समाज कति बलियो छ भन्दा एउटा व्यक्तिको हदमा स्टेट चाहिँ कामै नलाग्ने हुँदाखेरिको अराजकता, काबिलाहरूले शासन गर्ने, जुनसुकै व्यक्तिको गिरोहको समूहले शासन गर्न सक्ने एउटा एक्सट्रिमदेखि अर्को असाध्यै बलियो स्टेट, अटोक्रेटिक स्टेट, जसमा व्यक्तिले आफ्नो बोली पनि राख्न सक्दैन। त्यो दुईटासँगको दुइटै एक्सट्रिममा नभइकन बिचमा टिकाएर न्यारो करिडोरमा डेमोक्रेसीलाई कसरी टिकाउन सकिन्छ? सानो पातलो सानो साह्रै साँघुरो गल्लीमा डेमोक्रेसी जोगिएर बस्छ। असाध्यै बलियो व्यक्ति भयो, स्टेट हरायो, कमजोर भयो भने पनि, अथवा स्टेट असाध्यै बलियो भयो, व्यक्ति हराएर गयो भने पनि डेमोक्रेसी सर्भाइभ गर्न सक्दैन। त्यसैले पनि अब डायनास उनीहरू दुइटाको न्यारो करिडोरको पनि democracy is a narrow corridor, eternal vigilance is the price of liberty. त्यसलाई एकछिन त्यहाँनिर राखेँ। म वास्तवमा भने म यो विषयको किनोट होइन, उहाँहरूले बोलेको कुरामा अलिअलि रिफ्लेक्सन हो। अब जेसन वैद्यले केही कुराहरू गर्नुभयो, मलाई उहाँले भनेका केही कुराले for me a good part of his has been lived experience. म 44 सालमा अमेरिका गएँ। नेपालमा प्रजातन्त्र पुनर्स्थापना गर्ने हाम्रो आन्दोलन टुङ्गोमा लागेको थिएन। म फुलब्राइट स्कलरसिपमा पढ्न गएँ। अमेरिकाको प्राइमरी इलेक्सन डेमोक्रेटिक पार्टीको पनि रिपब्लिकन पार्टीको खासै इन्ट्रेस्टिङ थिएन त्यो बेला, किन भन्दाखेरि रेगन पछाडि फादर जर्ज बुस सिनियर चाहिँ फ्रन्ट रनर थिए। डेमोक्रेटिक पार्टीको चाहिँ असाध्यै ठुलो 12-13 जनाबाट सुरु भएको, पछि टुङ्गिँदासम्मको जेसी ज्याक्सनको एकातर्फ माइकल डुकाकस जो चाहिँ उम्मेदवार भए, सुरुमा निकै ठुलो कमान्डिङ लिड थियो, पछि चुनाव हारे। पहिलो मेरो लागि एक्साइटिङ घटना, किनभने मलाई काहीँ न काहीँ नेपालसँग जोडिने, नेपालको फ्रिडम मुभमेन्टसँग जोडिने घटनामा त्यसले आनन्द आउँथ्यो। सधैँ हेर्ने चिजमा, सधैँ हेर्ने भनेको थुप्रो समय दिन सकिन्न थियो, पढ्ने कुरा प्रमुख थियो। सौभाग्यले अमेरिकाको युनिभर्सिटीमा पनि एमबिएमा म टप नै गरेँ, यहाँ पनि टप गरेको थिएँ, वहाँ पनि टप गरेँ र Wall Street Journal graduate student achievement award पनि पाएको हो मैले। 4.0 जिपिए हो। त्यसैले पढ्ने के अरे अरू टिभी हेर्ने सीमा त थियो, तर मलाई त्यो एक्सपिरियन्सभन्दा पनि लिभड एक्सपिरियन्स चाहिँ टिएनएनमेन स्क्वायरको घटना मेरा लागि बिहानदेखि बेलुकासम्म अरू जेसुकै महत्त्वपूर्ण भए पनि त्यो सबैभन्दा हेरेर दिनभरि बस्ने घटना बनाएको थियो मेरा लागि। अहिले पनि त्यो ट्याङ्कमाथि उभिएर स्वतन्त्रताको लागि आवाज बुलन्द गर्ने एउटा ठिटो, कलिलो ठिटो आज पनि मेरो स्मृतिबाट बाहिर जान्न, कहाँ छ कसैलाई थाहा छैन। यसकारण कि त्यो ठिटाले उभिएर ट्याङ्कमाथि उभिँदा, एक्लै ट्याङ्कमाथि उभिँदाखेरि दुनियाँभरि स्वतन्त्रताको लागि लड्ने मानिसका लागि एउटा बलियो आइकन जस्तो लागेको थियो। मलाई लाग्यो चिन त यहाँ पुग्न थालिसक्यो, मेरो नेपालमा कहिले प्रजातन्त्र आउँछ, कहिले प्रजातन्त्र पुनर्स्थापना हुन्छ। त्यसले हो, चिनमा यसै होइन। अब लिभड एक्सपिरियन्समा त्यसको केही दिन पछाडि टिएनएनमेन स्क्वायर घटनाले आफ्नो त्यो विद्रोहले आफ्नो टुङ्गोमा पुग्न सकेन, बाँकी कथा भन्नु परेन। तर अलि दिन पछाडि मिखाइल गोर्बाचोभको चिन भ्रमण हुन्छ त्यही घटनाको क्रममै। वास्तवमा टिएनएनमेन स्क्वायर सकिया, घटना सकिया हुँदैन, स्टिल that's happening. अनि टेलिभिजनमा भन्नेहरूले के भन्थे भन्दा, जसरी पनि गोर्बाचेभ यहाँ बसुन्जेलसम्म चाहिँ तलमाथि केही नदियोस्, टिकोस्, शासन टिकोस् भन्ने सबैभन्दा ठुलो मेहनत गर्नु परेको छ। गोर्बाचेभ गएपछि जे होला बरु, अनि त्यस पछाडि केही गर्नु पऱ्यो भने गर्न सकिन्छ। गोर्बाचेभ हुँदासम्म यो आन्दोलन पनि धेरै फ्लेयरअप नगरोस्, धेरै ठुलो परिवर्तन पनि हामीले बेहोर्नु नपरोस् भन्ने प्राथमिकतामा छ भनेर त्यसलाई आजको लेन्सबाट हेर्दाखेरि that does not sound like very credible thing there. त्यतिखेर त्यही सोचिरहेको थिएँ जस्तो लाग्दैन। तर त्यो भने कुन बेला हो भने त्यसपछि बाँकी मैले भन्नु परेन। टियानमेन स्क्वायर पछाडि अहिलेसम्मको चिनको राजनीतिक प्रणालीको यात्राका बारेमा मैले अरू कुरा गर्दैन। कुरा गर्ने सीमा पनि यसकारण मैले बाँच्छु कि म नेपालका लागि भारत अत्यन्त महत्त्वपूर्ण मित्र हो भन्ने लाग्छ। भारत पछाडि हाम्रो अर्को छिमेकीको महत्त्व पनि उत्तिकै बढी छ। हामीले भन्न मिल्ने जति कुरा, मनमा लाए जति सबै कुरा हाम्रो सबभन्दा महत्त्वपूर्ण मित्र भारत, त्यस पछाडिको मित्र चिनका बारेमा भन्न मन लागे जति भन्न सकिँदैन र भन्नु पनि हुँदैन। त्यसलाई त्यहीँनिर राखेँ मैले। किन मैले यो घटना चाहिँ लिभड एक्सपिरियन्सबाट भनिरहेको छु भन्दाखेरि त्यता म चिनको राजनीतिक प्रणाली बारेमा गइनँ। गोर्बाचेभ फर्केर जान्छन् अनि त्यो वर्ष पर्सन अफ the decade भनेर टाइम म्यागजिनले घोषणा गरे मानिस मिखाइल गोर्बाचेभ नै हुनुहुन्थ्यो। मिखाइल गोर्बाचेभको शासन त्यो वर्षभरिसम्म पनि रहन सकेन। टियानमेन स्क्वायर पछाडिको चिनको यात्राको बारेमा म बोल्दिनँ। फेरि मलाई के लाग्छ भने दुनियाँका परिवर्तनहरूले एउटा बाटो समात्न पनि सक्छन्, नसमात्न पनि सक्छन्, त्यसका आफ्ना इतिहासहरू छन्। अब त्यसैले त्यो लिभड एक्सपिरियन्स जस्तो मेरो लागि, तर महत्त्वपूर्ण यसकारण हो कि एउटा चरण 1990को चरण, बर्लिन वाल जुन 1945मा फ्यासिजममाथिको विजय पछाडि फेरि नयाँ खडा गर्नुपर्ने वाल बनाएको थियो, त्यो वाल भत्किए पछाडि नेपालले धेरै अगाडि गुमाएको प्रजातन्त्र पुनर्स्थापना गर्यो। नेपालले मात्रै होइन, त्यस पछाडि प्रजातन्त्रको दौरमा दुनियाँका 70वटा मुलुकहरूले प्रजातन्त्र प्राप्त गरे। तर समस्या छ, त्यसमध्ये 25% मुलुकले एउटा न अर्को कठिनाइ बेहोरेर बसेको छ। या सशस्त्र गृहयुद्ध बेहोर्यो होला, या सशस्त्र आन्दोलन बेहोर्यो होला, अथवा डेमोक्रेसी फ्रेजाइल भयो होला, या डिक्टेटरसिप आयो होला, या अर्को ढङ्गमा पुग्यो होला, निरन्तर कठिनाइमा छ। आखिर देश नै पनि त गएको 2002 पछाडि भन्ने हो भने तिनवटा त नयाँ देश बने नि यिनै लडाइँ आदिबाट। लडाइँ बन्या उनीहरूलाई देश आवश्यक छ र दिनुपर्छ भन्ने मान्यता सबैले स्वीकार गरेपछि देशको निर्माण भयो नि त। इस्ट टिमोर होइन, अनि पछिल्लोमा साउथ सुडान। अब भन्दा मैले त्यतातिर अब धेरै गइनँ, तर एउटा कुरा के भन्नुपर्ने हुन्छ भने अब आजको स्टेजमा एकपल्ट आउँ। वैद्यजीले एउटा रमाइलो कुरा गर्नुभएको छ। फ्यासिजमको एउटा डिमेन्सनको कुरा नगरिकन हाम्रा राजनीतिका पुराना पुरातन मान्यताहरूबाट पुरातन मान्यताहरूलाई छोडेर एउटा जोडिने बिन्दुकै रूपमा बीपी कोइरालालाई आफूले गर्ने सम्मान ढङ्गजीले प्रकट गर्नुभयो हुनाले मैले त्यो हाम्रा पुरातन मान्यताहरूमा मात्रै कुरा गर्न हुँदैन। तर तथापि फ्यासिजमको अन्त्यको कुरा गर्दा खालि 50 लाख मानिसहरूको मृत्यु भएको थियो, त्यसमध्ये 27 लाख रसियनहरू थिए। अनि त्यो सिम्बोलिजममा राइखट्यागलाई क्याप्चर गरेको झन्डा लिएर हिँडेको चाहिँ सोभियत आर्मी थियो भन्ने मात्रै सम्झेर पुग्दैन।
फ्यासिजमको एउटा महत्त्वपूर्ण मान्यता चाहिँ स्टेट र व्यक्तिमाथिमा को उभिने, स्टेटमाथि, स्टेटप्रतिको ultimate loyalty, is that justified or not? त्यसले मलाई अर्को ठाउँमा पुऱ्याउँछ। मलाई एउटा प्रोफाउन्डली पहिले बीपी कोइरालाले बोल्नुहुन्थ्यो, लाग्थ्यो, एकदम गजब लाग्थ्यो। आर्टिकुलेसन थिएन मेरो, म सानै थिएँ, विद्यार्थी राजनीतिमा भएको बेला थियो। मण्डले राष्ट्रवादले देश थङथिलो भएको थियो। अब आज भन्यो भने अचम्म लाग्छ यार, 101 राष्ट्रवादीहरू छन्। राष्ट्रवादी हाम्रै छेउछाउमा पनि राष्ट्रवादीहरू छन्। जमाना यस्तै छ, make our self proud again आफ्नो रूप छन् नि। भने कसरीसम्म हुन्छ भन्दाखेरि सबैलाई मजाले मेक अमेरिका ग्रेट अगेनले सबैलाई समातेको छ। मेक नेपाल ग्रेट अगेन भन्नेहरू पनि छन्, अथवा नेपालको इमान्सिपेसन यहाँसम्म पुऱ्यायो भनेर ठुल्ठुलो दुन्दुबी हाँक्नेहरू पनि छन्। तर मण्डले राष्ट्रवादको बेलामा बीपी कोइरालाले म राष्ट्रवादी होइन देशभक्त हो भन्दाखेरि के भन्या हो भन्दा कुरा चाहिँ मनमा चित्त बुझाएको थियो, कुरा यो हो भन्ने मण्डले राष्ट्रवाद अगाडि झलझल्ती देखा हुनाले। अनि फ्यासिजमको कुरा गर्दाखेरि अहिले त्यसलाई फेरि एकपल्ट सम्झाउनु पर्ने हुन्छ कि व्यक्तिको अल्टिमेट के अरे समर्पण राष्ट्रका प्रति, whatever nation that is or state that is, that might be, त्यसका प्रति हो, त्यसका लागि हामी लड्या हौँ अथवा त्यसलाई फेरि पुनर्स्थापित गर्नुपर्ने ठाउँमा हामी फेरि पुगेका हौँ कि होइनौँ, एउटा प्रश्न कहीँ न कुनै रूपमा त्यो प्रश्न अगाडि आएछ नि त। मैले सम्झने, म अलिअलि यता त्यता बरालिन्छु किनभने म किनोट बोल्ने हिसाबबाट आएको पनि होइन, म रिफ्लेक्सनबाटै कुरा गरिरहेको छु। मार्टिन वुल्फले एउटा किताब लेख्नु भएको छ, क्राइसिस अफ डेमोक्रेटिक क्यापिटलिजम। त्यहाँ पुराना ग्रिक फिलोसफरहरूलाई जोडेर अनि नेसनलिजम र पेट्रियोटिजमको डिफ्रेन्सेस भन्नुभएको छ। मैले बल्ल बीपी कोइराला त्यहाँ एउटा मान्छेले आर्टिकुलेट गरेर फेला पारेँ। नेसनलिजमले म चाहिँ राष्ट्रवादी, तँ चाहिँ होइन, म राष्ट्रवादी, म सत्तामा बस्नुपर्छ, तँ त यताको दलाल उताको दलाल, अब हामी त भारतीय दलाल भनिने पार्टी नि त। उहाँहरूले टङ्कजी र म यहाँ बसेर कुरा गर्दै गर्दाखेरि, अथवा त्यो बेला त होइन अरू बेला उहाँहरूले चुनाव प्रचार गर्दा टङ्कजी नै युनियनको सभापति लड्या बेलामा नारा लाउँदाखेरि कसरी नारा लाउनुहुन्थ्यो भने, अब हामी भारतीय दलालवालाहरूलाई त गाली गर्ने बाटो चाहियो नि। लेन्दु फो लेन्दु दोर्जी, लेन्दु दोर्जीले क्या भन्छ, खाम नेपाललाई खाउँ भनेर। उहाँहरूको लेन्दु दोर्जी चाहिँ को भन्दा महेन्द्र राष्ट्रवादले करार गरेको बीपी कोइराला चाहिँ उहाँहरूको लागि पनि लेन्दु दोर्जी नै हुनुहुन्थ्यो। उहाँले मेरा लागि मिठो मिठो कुरा गर्नु, मैले तितो कुरा गर्न खोजे होइन, तितो कुरा गर्न खोजे होइन, तितो तिक्तता उहाँसँग छैन। त्यही बेला त हामी मान्छे मारिया बेलामा एक ठाउँमा डाँडामा बसेर कुरा गर्न सक्ने थियौँ भने होइन। अलि चर्को हुनुहुन्थ्यो भीम रावलजी हाम्रो साथीहरूमध्ये त्यो बेला, हाम्रोतिर पनि थियो होला साथीहरू चर्को। अनि भारतीय विस्तारवादलाई नाश गर्नलाई नारा हरेक अखिलले चुनाव जितेपछि लाग्थ्यो के भन्दा बीपी चोर देश छोड, यो जित कसको अखिलको, बीपी चोर देश छोड। अनि एक दिन बीपी कोइराला हाम्रो रानी पोखरीको अफिसमा आउनुभएको थियो, हामी पनि पुग्यौँ। अनि भन्नुभयो, होइन म हेरिरहेको थिएँ कसैको गाडीमा बीपी अफिस आउँदै हुनुहुन्थ्यो, अखिलले जित्या जुलुस गइरहेको छ, त्यो गइरहेको जुलुसमा हेर्दै सब मेरो नाममै नारा लगाइरहेको थिएँ। मसँग कटुताको मलाई घृणाको भाव पनि केही पनि देखिनँ मैले, तिनको जुलुस जाउन्जेलसम्म हेरेर बसेँ। भने त्यो बीपी कोइरालाले हामीलाई सिकाउनु हो के भन्दाखेरि देशभक्ति महत्त्वपूर्ण हो। देशभक्त चाहिँ हामी सबै हुन सक्छौँ। म देशभक्त भएँ भने हाम्रो यतातिर पनि के अरे डेमोक्रेटिक ट्रेडिसनमा पनि छ, नभए होइन। अमेरिकामा पनि मिड फिफ्टिजमा व्यक्तिको राष्ट्रवादमाथि प्रश्न उठाउँदै हिँड्नेहरूको कमी थिएन। त्यसैले एउटा डिबेट, अब मैले पछिल्लो डिबेट सम्झेँ, क्लिन्टन र जोर्ज बुसको जुन चुनाव चाहिँ क्लिन्टनले जिते। अब गाँजा तानेको तर धुवाँ ननिलेको, भियतनाम वारमा नगएको, त्यो बेला बेलायतमा रोड्स स्कलर भएर गएको, यस्तै यस्तै ड्राफ्ट हजुर यस्तै यस्तै अनेक भन्ने क्रममा अनि क्लिन्टनलाई धेरै धेरै गाली गर्दै गएपछि अनि then क्लिन्टनले टु रिबटलमा उनलाई जवाफ के दिएको थियो भन्दाखेरि, President Bush, your father Senator Prescott Bush was right then when he stood up to त्यो बेलाको चर्को फिफ्टिजमा राष्ट्रवादी सबै खाइसक्यो, केजीबीले खाइसक्यो, यहाँ सबै केजीबीका मान्छेहरू अमेरिकी हरेक संरचना पुग्न थालिसके, यिनलाई रोक्नुपर्छ भनेर भन्ने बेलामा त्यतिखेर उभिने तिम्रो बाबु सेनेटर प्रेस्कट बुस चाहिँ एउटा अमेरिकीको देशभक्तिमाथि प्रश्न गर्न पाउँदैनस् भनेर उभिएको थियो। आज तिमीले मेरो देशभक्तिमाथि प्रश्न गर्न पाउँदैन। त्यसैले मलाई लाग्छ हाम्रो स्टेट उभिने र व्यक्ति उभिने कुरामा धेरै पटक इतिहासमा जहाँसुकै पनि एक ठाउँमा मात्रै होइन, हरेक देशमा व्यक्तिका स्वतन्त्रतालाई अपहरण गर्नका लागि ठुलो चर्को राज्य यन्त्र अगाडि उभ्याइएको छ। त्यो राज्य यन्त्र देखाएर यो राज्य यन्त्रको पक्षमा विपक्षमा भनेर अलि पाएको मान्छेहरूले सम्झिनुहुन्छ, बीपी कोइरालालाई किन बिना कुनै कारण 8 वर्ष जेलमा राख्या, गणेशमान सिंहलाई कृष्णप्रसाद भट्टराई त अझ लामो बस्नु, उहाँले त स्टेटमेन्ट नदिएर भन्दा कुनै कुनै मुद्दा थिएन। हुन त अहिले पनि मुद्दा मामलाको कुरा त अरू अरू खालको बहस आएको छ, तर त्यतिखेर कुनै मुद्दा पनि थिएन, मुद्दा देखाउनु पनि पर्दैन थियो, अदालत जानु पनि पर्दैन थियो, हेबियस कर्पसको रिट पनि पुग्दैन थियो, बन्दी प्रत्यक्षीकरणको रिट पनि पुग्दैन थियो। तर किन त्यो व्यवस्था अन्त गराएर त भन्दा पढ्नु भएको छैन, त्यही पढेर म त हुर्किया, लिभड एक्सपिरियन्स हो। विदेशीको इसारामा देशका दलहरू चल्या हुनाले राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाएर निर्दलीय पञ्चायती व्यवस्था स्थापना गरे हो भनेर भने ठुलो चर्को स्टेट अगाडि देखाइदिएपछि अनि अर्को बोल्न मिल्दैन नि त त्यसपछि। एन्ड आज डोनाल्ड ट्रम्पको अघि उहाँ चिनको बारेमा कम्पिटिसनको बारेमा निकै कुरा गर्नुभएको छ, तर खालि म यति भन्छु, अब युनिपोलर र मल्टिपोलर हुन्छ हुँदैन चाहिँ थाहा छैन मलाई। आज अमेरिकाको जिडिपीसँग चिनको दाँच्दाखेरि त्यसमा अर्को दोस्रो, तेस्रो र चौथो लार्जेस्ट इकोनोमीलाई जोडेपछि बल्ल अमेरिकाको जिडिपी बराबर हुन्छ। चिनको प्रति व्यक्ति आम्दानी भन्दा 6 गुणा बढी अमेरिकाको प्रति व्यक्ति आम्दानी छ। त्यस पछाडि तपाईँहरू मेरो आफ्नो तर्क छ नि, तपाईँहरू मेरो आफ्नो तर्क छ नि त। अब मैले अलि तिखो कुरा गर्नु पऱ्यो भने तपाईँभन्दा अरू खाले मान्छे भीमजी जस्तो साथी अथवा अर्को अहिलेको साथी अथवा अहिलेको प्रधानमन्त्री जस्तो व्यक्ति अगाडि भए भए त के भन्थ्यो भन्दा, अनि त्यहाँको राजनीतिक व्यवस्था टिकाउने मूल्य चाहिँ कति आउला त थाहा छ कि छैन। एउटा मात्रै दलको व्यवस्था चल्छ चल्दैन, त्यो मूल्य चुकाउने दिनमा के के तहस नहस होला नहोला, फेरि टिएनएम स्क्वायरमा पुग्नुपर्ने हुन्छ। म त्यहाँ जान चाहन्न। मलाई लाग्छ म चाहिँ एउटा स्कुलसँग सब्सक्राइब गर्छु कि अबको दुनियाँ चाहिँ सानसाना जोन्स अफ स्पियर्स अफ इन्फ्लुएन्सको आर्केस्ट्रा हुन्छ। अब उहाँले भने जस्तो के अरे वैद्यजीले भने जस्तो थ्युसिडिडिस ट्र्याप, अब स्ट्याब्लिस्ड पावर स्पार्टनलाई राइजिङ पावर ग्रिकले च्यालेन्ज गर्न थालेपछिको लडाइँको ठाउँमा पुग्छ पुग्दैन भन्नेमा पुग्छ भन्ने पनि थ्योरी छ। अब जेफ्री स्याक्सहरू त अमेरिकाको नाश हुन्छ भन्ने कुरामा सबभन्दा बढी अमेरिकामा बसेर भन्नेहरू नै हो नि। मैले जेफ्री स्याक्सको त्यो विषयमा धेरै चर्चा गर्नु परेन। तर एउटा कुरा पक्का हो, अमेरिका र युरोप हिजोको अमेरिका र युरोप छैन। रसियासँगको सम्बन्ध अमेरिकाको र बाँकी युरोपको रसियासँगको सम्बन्ध एउटै छैन। अमेरिकाले सहयोग नपुर्याए पछाडि युरोपले $300 बिलियन त यही वर्ष युक्रेनको रक्षाका लागि हाल्नुपर्नेछ। बेलायतले फरेन एड, अमेरिकाले मात्रै युएसएआइडी काटे होइन, एमसिसीका जाने बाटोमा फाइनल भयो होइन, कि बेलायतले पनि 40% काट्छु भनेको छ। एक तिहाईले फ्रान्सले पनि काट्ने हो अनाउन्स गरिसकेको छ। जर्मनीको पनि त्यही खाले हुनेछ। त्यसमा अर्कै दुनियाँमा हामी गइरहेछौँ। अब त्यसले अब ताइवानको भविष्य के हुन्छ त्यो विषय चाहिँ आजको दिनको प्राथमिक विषय हो। सानसाना आफ्ना स्पियर अफ इन्फ्लुएन्सको आर्केस्ट्रा चल्यो भने यता ताइवानमा एउटा आर्केस्ट्रा चल्ला, युक्रेनमा अर्को आर्केस्ट्रा चल्ला, अनि त्यो आर्केस्ट्राहरू चल्ने क्रममा एउटा चाहिँ पक्का हुन्छ। एउटा थियोरी छ अमेरिकाको बारेमा कि अमेरिका मजाको घच्चीको तागत पैसा थियो, दोस्रो विश्वयुद्ध पछाडि युरोपलाई पुनर्स्थापना गर्ने पुनर्निर्माण गर्ने बाटाको लागि पैसा खर्च गर्न सक्ने हैसियत थियो, सबै थियो। तर अमेरिकाको त्यो बेलादेखिको अहिलेसम्मको यात्रामा अमेरिका आफू जस्तै अरू अरू देशहरू पनि डेमोक्रेटिक देशहरूको साथ लिएर अझ बलियो अमेरिका बनायो, एक्लै अमेरिका बनायो होइन। अमेरिकाको एउटै हेजेमन अन्टिल रिसेन्टली च्यालेन्ज पनि नभएको हेजेमन हो नि त। त्यो हेजेमन चाहिँ एक्लै भन्ने होइन, 1945 पछाडिको मल्टाइल्याटरलिजमको सेकेन्ड वर्ल्ड वार पछाडि फ्यासिजममाथिको विजय पछाडिका स्थापित गरेका युएन जस्ता इन्स्टिट्युसनहरूको वरिपरि त्यसको आफ्नो संरचनाको सिक्युरिटी काउन्सिलदेखि अथवा अरू अरू संरचनाहरू होलान्, ती सबैलाई जोडेर भन्यो भने एक्लै होइन, एउटा टोलीको नेताका रूपमा एक्लो हेजेमन भएर आएको। त्यो एक्लो हेजेमन नबनाउनका लागि चाहिँ अहिले मुख्यतया काम गर्ने मानिस चाहिँ अमेरिकाकै राष्ट्रपति हुनुहुन्छ। त्यसले पनि सायद दुनियाँ चाहिँ हेजेमन, एउटा हेजेमनको अथवा स्ट्याब्लिस्ड ग्लोबल पावरलाई च्यालेन्जिङ ग्लोबल पावरको कचपचभन्दा आफ्ना अर्केस्ट्रा चल्ने खाले। फेरि यो मैले मेरो व्याख्या पनि होइन, भर्खरै फरेन अफेयर्सको यो मे जुनको इस्युमा निस्केको एउटा आर्टिकलमा, लामै आर्टिकलमा एकजनाको थिसिस हो, त्यो पनि बन्न सक्छ। अथवा के ठेगान 100 कति प्रतिशत ट्यारिफबाट 10% ट्यारिफ एकछिनमा पुग्ने बाटो बन्यो भने अनि अमेरिकामा महँगी बढ्दै गएपछि यो बाटो त ठिक छैन भनेर निर्णय गर्नुपर्ने खण्ड पनि आउला। त्यो खण्ड आयो भने अनि युरोप र अमेरिका सम्बन्ध यो 80 वर्ष अगाडिदेखि स्थापित भएको फेरि सम्बन्ध फेरि जस्ता तस्तै वेस्टर्न डेमोक्रेसीको होला नहोला, यी सबै विषय छँदैछन्। अब 2 मिनट बढीमा लिन्छु मैले। अब हामी कहाँ आउँदाखेरि एउटा कुराले असाध्यै असाध्यै यो चाहिँ एकदमै रेलेभेन्ट छ र I want to close there, घोचिरहेको छ। हाम्रो प्रधानमन्त्रीले के भन्नुहुन्छ भने हामी त गठबन्धनमा छौँ, सँगै सरकार बनाएको छौँ, हामी दुईवटा मिलाएको कारणले केन्द्रमा कसैले हल्लाउन सक्दैन। 7वटा प्रदेशमा छौँ, स्थानीय तहमा दुईवटाको जोड्नु भने के छ, सबै 753 मध्ये कतिवटा पालिका छ, 6743 वार्डमध्ये कतिवटा छ भन्दा हामीलाई त कसैले हल्लाउने सक्ने अवस्था छैन नि त। त्यसैले मैले यहाँ बसेर प्रधानमन्त्रीलाई हल्लाउन सकौँला भनेर पनि भन्न खोजे होइन। यहाँ बसेर प्रधानमन्त्रीलाई हल्लाउने मेरो काम पनि होइन, म काङ्ग्रेस पार्टीको मान्छे हुँ। तर यति चाहिँ हुन्छ, उहाँ के भन्छ, सत्य त एउटै हुन्छ नि, सत्य पनि दुईवटा हुन्छ भनेर भन्नुहुन्छ। मलाई सबैभन्दा चित्त नबुझ्ने स्टेटमेन्ट चाहिँ त्यही नै हो। त्यसको म एक दुई स्टेप व्याख्या गर्छु। सत्य भने त एउटै हुन्छ भनेपछि सत्य भने त मैले देखेको सत्य हुन्छ नि त। अनि मैले देखेको सत्य हुन्छ, तपाईँले देखाएको चाहिँ सत्य नभएपछि बिस्तारै मेरो विचार चाहिँ सत्य हुन्छ, मेरो विचारसँग तपाईँ असहमत हुनुभयो भने त असत्य हुन्छ नि त। त्यसको स्वाभाविक व्याख्या हो। त्यो बाटो चाहिँ 80 वर्ष अगाडि छोडेको बाटो हो जस्तो लाग्छ मलाई। मैले तिक्ततापूर्ण रूपमा भन्न चाहन्न। बीपी कोइराला भन्नुहुन्थ्यो, बीपी कोइराला जेल जर्नलमा लेख्नु भएको छ, सत्य बहुआयामिक हुँदो रहेछ भनेर। नेल्सन मण्डेलाले भन्नुभएको छ, लङ वाक टु फ्रिडममा no one has monopoly over truth, कसैको एकाधिकार छैन सत्यमा भनेर। अब मैले जान्दा अब हाम्रै संस्कृति सम्झिने हो भने पनि महाभारतलाई सम्झिने भने महाभारतका दुईटा प्रमुख पात्रहरूमध्ये कृष्णलाई पुरुषोत्तम भन्छौँ, अर्जुनलाई त नरोत्तमै भन्छौँ नि, नरमध्येको उत्तम मात्रै भन्छौँ। विराट स्वरूप देखेपछि मात्रै महाभारत सुरु हो नि त। त्यो विराट स्वरूप नै जानेको छु भन्ने सोच चाहिँ जुनसुकै रूपमा प्रकट भए पनि मेक कुनिकी ग्रेट अगेनदेखि लिएर अथवा सत्य त एउटै हुन्छ भन्ने, दुईटा त हुन्न भन्ने जुन रूपमा प्रकट भए पनि त्यो चाहिँ फेरि पनि 80 वर्ष अगाडि परास्त भएको फासिजमको नयाँ स्वरूप हो भन्ने मलाई लाग्छ। यति भनेर बिदा हुन्छु। धन्यवाद। जय नेपाल।